सामाजिक सञ्जालमा तपाईँको विषयमा यति धेरै राम्रो चर्चा भयो कि हैन, सुरेश लामाको गीत सङ्गीतमा राम्रो हुँदा हुँदै पनि टिकटकबाट अथाह कमाउनु भएको छ भन्ने हल्ला एकतर्फ एकदमै धेरै बजारमा आयो। अर्कोतर्फबाट तपाईँले मिडियासँग दूरी बढाउँदै गर्दाखेरि अब सुरेश लामा पुरै टिकटकमा मात्रै सिफ्ट हुनुभयो भन्ने अर्को खालको कन्ट्रोभर्सी पनि आयो। इन्कमको कुरा गर्नुपर्दा त्यो बिचको दौरानमा तपाईँले इन्कम चाहिँ कति जति गर्नुभयो होला, आज ठ्याक्कै सम्झिन सकिन्छ?
राम्रै गरेँ, त्यही तिन जति गरेँ, 3 करोड जति भयो होला।
3 करोड, सायद 5-6 महिनाको त्यो समयमा 3 करोड क्रस सायद।
त्यो त होइन, त्यसपछि पनि अब भइरहेको हुन्छ, अहिले पनि बसिरहेको हुन्छु होइन। आफूलाई त्यसमा अब राम्रो इन्कम भइरहेछ होइन। भन्छ एउटा सेलिब्रेटी अब सिङ्गरले अब किन लाइभमा गाउनु पऱ्यो भन्ने पनि हुन्छ होइन। आफूलाई त्यसबाट पहिलेदेखि सपोर्ट भइरहेछ होइन, राम्रो पनि भइरहेछ भने अब त्यसलाई छोड्नु पनि हुँदैन।
ओके
अनि टिकटकमा जे होस् एउटा राम्रो माहौल चाहिँ छ मेरो।
ओके, तपाईँले त्यही भएरै हो यता गीत गाउन छोड्नु भएको चाहिँ? बिच ग्याप धेरै भयो नि।
कता छोडे होइन नि, अनि ग्याप त यस्तो मिडियासँग चाहिँ दूरी बनाएको हो क्या, बस बस मिडियासँग दूरी बनाएको।
ओके,
अहिले पनि म डराइरहेको छु होइन,
किन डर चाहिँ किन?
ठिकै छ होइन। अब डर त अब त्यही मैले भने नि, क्वेसन धेरै सोधिएपछि अनि त्यो एन्सरै मलाई आउँदैन कि कतिपय कुराहरूको चाहिँ, अनि त्यही भएर चाहिँ हो, नत्र त बिचमा त्यो कन्ट्रोभर्सीले नि दिमाग खराब गरेर हो अलि दूरी बनाएको।
ओके,
बाँकी अब सङ्गीत त भइरहेछ, दाइहरूले बोलाइरहनुहुन्छ, गाइरहन्छु, अनि रेकर्डिङ भइरहेको हुन्छ, प्रोग्रामहरू पनि गइरहन्छु होइन, सबै कुरा भइरहेछ।
यो 5-6 महिनाको दौरानमा यति धेरै पैसा आशा थियो टिकटकमा लाइभ बस्दै गर्दा?
आशा थिएन, आशा मैले कहिले पनि सोचेको थिइनँ। मैले टिकटक नआएको भए, म्युजिक मात्रै गरे भए मैले यति गर्दैन थियो होला। म यो चाहिँ सबैलाई भन्छु होइन, म्युजिक मात्रै गरेर अब गाउने, प्रोग्रामहरू गर्ने, यताउति गर्ने मात्रै गरे भए पनि मैले यत्रो धेरै पैसा मैले कमाउनै सक्दैन थिएँ। तर एउटा दर्शकहरूको माया हो होइन, उहाँहरूले अब मलाई चाहिँ सपोर्ट गर भनेर पनि उहाँहरूले गर्नुभएको होइन, उहाँहरूले मनले दिलदेखि टिकटकमा म अब गाउँछु पनि होइन, अनि सबैको मन जित्न सफल भएछु। अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ मैले गीत गाउँदाखेरि अब उहाँहरू देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ एउटा मन चाहिँ मनको पीडाहरू मेटिँदो रहेछ होइन। काम गर्दै जाँदाखेरि अब उहाँहरू विदेशको ठाउँमा एउटा नेपाल छोडेर बसेर चाहिँ अनि उहाँहरू काम गर्नुहुन्छ होइन, बिजी हुनुहुन्छ। त्यो बिचमा अब रुममा आउँदाखेरि चाहिँ अब त्यो गीत गाउँदाखेरि चाहिँ उहाँलाई सन्तुष्टि मिल्दो रहेछ होइन। त्यो हिसाबले चाहिँ उहाँहरूले आफ्नो हिसाबले सपोर्ट गर्नुहुन्छ होइन। त्यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ एकदमै साह्रै माया गर्नुहुन्छ, त्यही भएर चाहिँ उहाँहरूले अब थोरै थोरै सपोर्ट पनि मलाई धेरै हुन्छ क्या, त्यस्तो भाव खास
एकै दिनमा 10 लाख भन्दा बढी इन्कम थियो कुनै समय, त्यो हामीले देखेका थियौँ।
थियो।
एकदमै हाइएस्ट तपाईँले अमाउन्ट कति जति भयो एक दिनको के तपाईँको? किनकि हामीले 10 लाख जति त हामीले नै अनुमान लगाउन सक्थ्यौँ कि तपाईँलाई गिफ्ट यति धेरै आउँथ्यो कि त्यो स्क्रोल गर्नै भ्याउनुहुन्न थियो तपाईँले, हामीले हेरिरहेका हुन्थ्यौँ पक्कै पनि त्यो बेलामा होइन।
त्यति नै हो त्यो बेलामा।
यस्तो पिकअप लिइराख्नु भएको थियो तपाईँले बिचमा, 10 लाख भन्दा नि बढी थियो होला सायद हाम्रो अनुमानमा। कति जति भयो होला एक दिनको कमाइ तपाईँको?
त्यस्तै अलि 10 जति त हो होइन, त्यो एक दिनमा भन्नु मिल्दैन, त्यो 3 घन्टामा हो।
3 घन्टामा? ओ my God.
त्यस्तो भएको थियो एकचोटि एक ताका। अहिले त्यस्तो छैन, बिचमा टिकटक पनि ब्यान भयो, त्यसले धेरै असर पार्यो। अहिले अब ठिक छ, जस ठिकै छ।
3 घन्टामा 10 लाख।
त्यो एउटा त्यो भयो, एउटा म्याच त्यस्तै भयो
ओ my God. सायद नेपालको नम्बर 1 नै हुनुहुन्थ्यो कुनै समय तपाईँ होइन?
त्यतिखेर। हजुर, नम्बर 1मै पर्थेँ भ्युवर्स र गिफ्टिङको हिसाबले त्यतिखेर थिएँ।
हो। त्यो समय कति जति लम्बियो त्यो?
त्यो समय धेरै त लम्बिएन, आँखा लाग्यो सबैको, आँखा लाग्यो, नजर लाग्यो धेरै होइन, दुश्मनहरू बढ्दै गयो। हेर्नुहोस् अब यही टिकटकभित्र नै धेरै किसिमका दुश्मनहरू हुन्छन् होइन।
हो।
यो एकदम यो हामीलाई यसो हेर्दाखेरि सामान्य लाग्छ, तर यो भित्र पनि धेरै छन् होइन। होडबाजी एकदम थुप्रो छ, एकले अर्कोलाई पेल्ने, एकले अर्कोलाई निचोरेर अगाडि जाने, त्यो किसिमको एउटाले एउटाको भ्युवर्स तान्ने जस्तो त्यो भएन। अब मलाई त्यति राजनीति पोलिटिक्स आउँदैन होइन, त्यसमा चाहिँ म अलिक पछाडिमा पुगेँ।
आउँदैन।